दर्शक नमस्कार। दोस्रो पटक गृह मन्त्रालय सम्हाल्न पुग्नुभएका सुदन गुरुङले पहिलो पत्रकार सम्मेलनमा 2058 जेठ 19 गते घटेको दरवार हत्याकाण्ड पुनः छानबिन गर्ने र दोषीलाई पत्ता लगाउने बताउनुभयो। सुन्दा कति रमाइलो छ। 25 वर्ष अगाडिको यो घटना तपाईँ हाम्रा लागि विस्मृतिमा हराए पनि कहीँ कतै पिलो जस्तो बनेको छ। पिलो बन्नुको एउटै कारण मुलुक कति असुरक्षित छ। शक्तिशाली सुरक्षा संयन्त्रबाट घेरिएको मुलुकको राजदरबारभित्रका राजारानी र उनको परिवार नै सुरक्षित छैन भने हामी सर्वसाधारण नागरिक के सुरक्षित छौँ? यो कुरा पिलो बनेको हो। यही कुराले बेला बखतमा यो विषय हाम्रो मन मस्तिष्कमा आउने हो। होइन भने 25 वर्ष अगाडि घटेको दरवार हत्याकाण्ड लगभग लगभग विस्मृतिमा हराइसकेको छ। फेरि पनि युवा गृहमन्त्रीले ताजगी बनाइदिनु भएको छ र भनिदिनु भएको छ, म दरवार हत्याकाण्ड छानबिनका लागि समिति बनाउनेछु। उहाँले यो बताइसकेपछि नेपाली राजनीति, त्यसमा पनि सुरक्षा संयन्त्रमा एक किसिमको तरङ्ग फैलिएको छ। यति बेला बालेन्द्र शाह नेतृत्वको सरकारका बारेमा कसैले चुइक्क बोल्न सकिराखेका छैनन्, सत्य बोल्न पनि सकिराखेका छैनन्, बरु बोल्नु छ भने असत्य बोलिराखेका छन्। डर छ, त्रास छ, मनोवैज्ञानिक डर र त्रास किन छ यो फेरि अर्को खोजको विषय हुन सक्छ। सुदन गुरुङले दरवार हत्याकाण्ड छानबिन गर्ने घोषणा गरिसकेपछि सुरक्षा निकायका केही पूर्व व्यक्तिहरूसँग मैले जान्ने बुझ्ने प्रयास गरेँ। उहाँहरू आफैमा रणभुल्नमा पर्नु भएको छ र भन्नुहुन्छ बोल्नु हुँदैन, हेर्ने मात्रै हो, सुन्ने मात्रै हो। 25 वर्ष अगाडि घटेको यो घटना लगभग किनाराकृत भइसकेको छ। दरवार हत्याकाण्ड दिपेन्द्रले नै घटाएका हुन् भनेर जिकिरहरू आइसकेका छन्। तत्कालीन सभामुख तारानाथ राणाभाटले आफ्नो प्रतिवेदनमा दिपेन्द्रलाई नै दोषी करार गरे, तथापि त्यही कारण राणाभाटको राजनीति रसातलमा पुग्यो भने पनि हुन्छ। त्यसमा अरू कारण पनि जोडिएका हुन सक्छन्, तर मुख्य कारण यही हो भनेर कतिपयले दाबी गर्छन्। दिपेन्द्रले यो हत्याकाण्ड घटाएका होइनन् भने विदेशी शक्ति केन्द्रले हुन सक्छ। विदेशी शक्ति केन्द्रले यो मुलुकको दरबार सिद्धाएका हुन् भने यो मुलुकको कुन चाहिँ सरकारले त्यति शक्तिशाली विदेशी शक्ति केन्द्रहरूलाई दोषी करार गरेर कारवाही गर्न सक्ला? खुट्टी हेर्दै चाल पाइयो भने जस्तै स्थिति हो यो। यसो भनिरहँदा हाम्रो देशमा आएर कुनै विदेशी शक्ति केन्द्रले हत्या हिंसा मच्याउँछ, अब हामी टुलु टुलु हेरेर बस्ने होइन। विदेशीको मतियार बनिसकेपछि हुन्छ के, उसले जे गर्छ त्यही सहनुपर्छ। नेपालको स्थिति यही हो। यो स्थिति 2046 देखि आजसम्म मात्रै होइन कि 2007 देखि नै यस्तै यस्तै हुँदै आयो। यसलाई जानिकारहरूले स्वीकार गर्छन्। फेरि पनि नेपाली राजनीतिमा गर्नुपर्ने भन्दा पनि नगर्नुपर्ने कामहरू बढी भइराखेका छन्। 46 पछि काङ्ग्रेस, एमाले र माओवादीहरूले गर्नुपर्ने काम गर्दै गरेनन्, नगर्नुपर्ने काम धेरै गरेर देश यस्तो भयो। अनि 2082 भदौ 23 र 24 को घटना घट्यो। त्यसपछि बनेको सरकार अलि भिन्न होला तपाईँ हामीले सोच्यौँ। आम नागरिकलाई त यो सरकार भिन्न बनिराखेको छ। केही चलन चल्ती र व्यवहारिक कामहरू सहजीकरण भएका छन्। हामी ताली बजाइराखेका छौँ। सरकार लोकतालीमा रमाएको छ, सरकार सामाजिक सञ्जालको वाहवाहीमा रमाएको छ। सिङ्गो देश यतै रणभुल्ल भएको छ। अहिले आएर गृहमन्त्रीले दरवार हत्याकाण्ड पुनः छानबिन गर्ने भनेपछि एक थरी मानिसहरूले सुदन गुरुङको पूजा गरिराखेका छन्। तर यसको भित्री रहस्य के हो? किन 25 वर्षपछि आएर सुदन गुरुङले गृहमन्त्रीका हैसियतमा यो घटना उचाल्दैछन्? यसका दोषीहरू यो सरकारले पत्ता लगाउन सक्छ? सम्भव छ? त्यो घटनाका कैयौँ प्रमाणहरू समाप्त भइसकेका छन्। अझ जहाँ दरवार हत्याकाण्ड मचाइएको थियो, जहाँ हत्या गरिएको थियो, त्यो ठाउँलाई भत्काएर अनेक संरचना बनाइएको छ। कोठाहरूका भित्ताहरू भत्काइएको अवस्था छ। सूक्ष्मतम अध्ययन र अनुसन्धान गर्नका लागि हत्या भएको ठाउँको माटो समेत जाँच्नुपर्छ, त्यो स्थिति त्यहाँ छैन। एकातिर तत्कालीन सरकारले उक्त घटनाको छानबिन गरेर प्रतिवेदन सार्वजनिक गरिसकेको छ र दिपेन्द्रलाई दोषी करार गरिसकेको छ। आम मानिसको मन मस्तिष्कबाट घटना पनि हराइसकेको छ। फेरि पनि यो घटनालाई गृहमन्त्रीले सतहमा ल्याउँछन्। सुन्दा राम्रो लाग्छ, तर यस बेला नारायणहिटी दरवार हत्याकाण्ड छानबिन गर्नु महत्त्वको विषय होइन। मुलुकमा गर्नुपर्ने काम थुप्रै अरू छन्। ती थुप्रै अरू काम पर्दा पछाडि राखेर पर्दा अगाडि दरवार हत्याकाण्ड किन ल्याइयो? नेपाली राजनीतिमा के हुँदैछ? नेपाली राजनीतिमा दरवार हत्याकाण्डलाई अगाडि टेबलमा राखेर वरिपरि केही त हुँदै छैन। यो आशंका जानिफकारहरूले गर्न थालेका छन्। यो यस्तो समय आइराखेको छ कि प्रत्येक व्यक्ति प्रत्येक कुराको जानकार छ। जानकार मात्रै छैन, मै मात्रै जानकार छ। भित्री पाटो बुझ्नु छैन, भित्री पाटो केलाउनु कसैलाई पनि रहर छैन। आवरणमा जे देखिएको छ त्यो आवरणमा कि चाहिँ ताली पिट्नु छ कि चाहिँ त्यो आवरणमा थुक्नु छ। नेपाली समाजको मनोविज्ञान यसरी विकसित भइराखेको छ। यस अर्थले हामीले यो ढङ्गको समीक्षा गरिरहँदा कैयौँ मानिसहरूलाई चित्त नबुझ्न सक्छ। अझ सुदन गुरुङले दोस्रो पटक गृह मन्त्रालय सम्हालेपछि गरेको पत्रकार सम्मेलनमा फिल्मी शैलीमा अर्को कुरा बताउनु भयो, म सबैका फाइल खोल्छु। एउटा काबिल गृहमन्त्रीले पत्रकार सम्मेलन गरेर धम्क्याएर म सबैका फाइल खोल्छु भनिरहनु पर्दैन। उहाँले कुनै पत्रकार र पत्रिकालाई लक्षित गर्दै चेलीबेटीको इज्जतमाथि मान मर्दन गर्न अब पाइँदैन, त्यस्तालाई छोडिन्न समेत भन्न भ्याउनु। एउटा पत्रकार एउटा पत्रिकालाई कानुनले कारवाही गर्ने हो, गृहमन्त्रीले सार्वजनिक भएर यसरी भन्ने होइन। अझ अनौठो लाग्दो कुरा त उहाँले आफू मातहतको मन्त्रालयबाट सूचनाहरू चुहिराखेका छन्। ती सूचना चुहिएको सूक्ष्मतम ढङ्गबाट अब अध्ययन गरिनेछ, समिति बनाइनेछ, रोकिनेछ भन्नुभयो। गृहमन्त्री सुदन गुरुङलाई हेक्का हुनुपर्छ। सूचनाको हक सम्बन्धी ऐन 2064 र सूचनाको हक सम्बन्धी नियमावली 2065 जारी भएको छ। पछिल्लो समय आम नागरिकलाई सूचनाको भोक छैन, हल्लाको भोक छ। यो बेग्लै पाटो हो। होइन भने लोकतन्त्रको प्राण भनेको सूचना हो। कुनै पनि सरकारले जब नागरिकलाई सूचना रोक्छ, लुकाउँछ, त्यसपछि त्यहाँ गम्भीर केही काम हुँदैछ भनेर बुझ्नुपर्छ। गृहमन्त्रीले सूचना कहाँबाट चुइयो, अब छानबिन गर्छु, सूक्ष्मतम ढङ्गबाट छानबिन हुन्छ र कारवाही गर्छु भन्ने होइन। राज्यले बाहिर भन्न नमिल्ने कुराहरू, सूचनाहरू बाहिर नल्याउने हो, लुकाउने होइन। म भन्दिनँ भन्ने हो। कुनै व्यक्तिको होइन नि त सरकार त, देश त। यो देश त प्रत्येक नागरिकको हो नि त। सार्वजनिक निकायका सार्वजनिक कामहरूको सूचना मलाई चाहियो भनेर कुनै नागरिकले भन्छ भने त्यो नागरिकलाई म तँलाई सूचना दिन्न भन्न पाइँदैन। सूचनाको युग हो यो। यसर्थले गृहमन्त्री सुदन गुरुङज्यू, तपाईँले जे गर्न खोजिरहनु भएको छ त्यो सही ढङ्गबाट गरिरहनु भएको छैन। तमाम केही मानिसहरूलाई तपाईँले गरेका कुराहरू खुब राम्रो लाग्न सक्छ, तर यो ढङ्गको राम्रोले देशलाई ठिक ठाउँमा पुर्याउँछ र तपाईँ पनि ठिक ठाउँमा पुग्नुहुन्छ भन्ने कुरा निश्चित छैन। यस अर्थले यो अनिश्चितताको बाटो नहिँड्नुहोस् कृपया।